हजुर सर, अब क्युबको त्यो अब
क्युबको क्वेसन गरे,
कर्नरमा राखेर गर्ने हो अब।
ए दुईटा केस गरिसकेका छौ, सेन्टरमा राखिसकेका छौ हैन?
हजुर, अब कर्नरमा राखेर
इलेक्ट्रिक फ्लक्सको कुराहरू गरे हो, यही त थियो हिजो पढेको, यही थियो बाबु।
सेन्टर यसमा राख्यौँ सर, अब कर्नर।
हेर त, ल सबैजना अब सिरियस भएर कन्सन्ट्रेट भएर सुन्नु होला है त। हाम्रो सेन्टरमा चार्ज छ भनेपछि त Q by epsilon naught, each फेसको कुरा गर्दाखेरि Q by 6 epsilon naught. तर क्वेसन के छ भन्दाखेरि हामी माथि फेसमा पनि राखिसक्यौँ, जुन फेसलाई टच गर्छ नि बाबु त्यो फेस नलिने हो। मैले हिजो भनेको किन त्यसको फ्लक्स जिरो हुन्छ, थिटा 90 भइदिन्छ। यो त गरिसकेका थियौँ क्यारे होइन बाबु?
कर्नरवाला गर्ने हो अब।
हो सर, अब कर्नरमा राख्ने हो।
ए ल कर्नरमा, त्यसो भए अर्को डायग्राम भन्नु ल। एकदम सिरियस हुनु बाबु, ढाडसाड सिधा गर्नु नि मजा आउँछ पढ्न हो। हेर्नुहोस् त, एउटा मैले क्युब बनाइदिएँ बाबु। मेरो टार्गेट के हो भन्दाखेरि कर्नरमा राख्ने। कर्नरको मतलब मैले यहाँ राखिदिएँ हेर, प्लस क्यु। अब तपाईँहरू अलिकति इमेजिन गर्नुहोस्, यहाँ मैले हिजो भनेको गस ल भनेको कस्तो भन्दाखेरि सबभन्दा पहिला चार्जलाई के गर्नु पर्यो, बिचमा पार्नु पर्यो। चार्जलाई ठिक बिचमा सेन्टरमा पार्नु पर्यो र अर्को कुरा चार्जलाई टोटल्ली इन्क्लोज गर्नु पर्यो। सो अब तपाईँहरू एकदम सिरियस भएर सोच्नुहोस् त, जस्तै मैले यो कर्नरमा एउटा चार्ज राखेँ भने त्यो चार्जलाई बिचमा पार्नलाई एउटा क्युब त छँदैछ, अर्को बाँकी कतिवटा क्युब चाहिन्छ मलाई भन त त्यसलाई बिचमा पार्नलाई?
चाहिन्छ सातवटा।
सातवटा सर,
नै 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 अझै त्यसलाई बिचमा पार्न
यो बाहेक सातवटा,
8।
तिनवटा।
तिनवटा।
आठ योसँग आठ सर।
तिनवटा चाहिन्छ नि, तिनवटा चाहिन्छ। जस्तै तिमीलाई म एउटा सिम्पल प्र्याक्टिकल देखाउँछु बाबु होइन। जस्तै मानौ, जस्तै हेर त, यो देखिरहेको छु, मोबाइल देखिरहेको छु, मेरो देखिरहेको छु होइन, देखिरहेको छु कि नै भन त?
हजुर सर।
मोबाइल भन्दा पनि तिमीलाई पख पख खतरनाक
अँ।
देखेछौँ सर।
खतरनाक प्र्याक्टिकल। यो क्युब सेपको बट्टा छ एउटा मसँग, हेर तिमीहरू राम्रोसँग हेर्न सक्नुहुन्छ सबैजना। हेर त बाबु, यो बट्टा देखिरहेको छु मेरो हातमा, क्युब सेपको देखिरहेको छौ हो।
यस।
अब यो कर्नर छ नि, यहाँ छ चार्ज, यो कुनामा अथवा यो कुनामा मान न यो साइडको कर्नरमा चार्ज छ बाबु। अब यसलाई बिचमा पार्नलाई यताबाट अगाडिबाट एउटा क्युब राख्ने, यताबाट एउटा क्युब राख्ने, यताबाट एउटा क्युब राख्ने के भन्नाले यो क्युब छोडेर तिनवटा क्युब राख्छु भने बल्ल यो सेन्टरमा पर्छ के बाबु, बिचमा आउँछ। हेर अब सेन्टरमा मात्रै परेर हुँदैन, यस टोटली इन्क्लोज गर्नु पर्यो बाबु।
सर माथिबाट परेन,
सो तल तिनवटा क्युब एक्स्ट्रा राख्छु होइन, एउटा छँदैछ भन्नाले तल चारवटा भयो। अब यसलाई टोटली इन्क्लोज गर्नलाई माथिबाट पनि चारवटा क्युब चाहिन्छ के बाबु। अब टोटल कतिवटा क्युब हो मलाई भन त?
सर एकपल्ट फेरि भनिदिनु न।
सातवटा।
टोटल आठ भयो सर योसँग।
त्यही बाबु मेरो कुरा अलि सिरियस भएर ध्यान दिएर सुनिदिनु होला। जस्तै यो क्युब सेपको एउटा बट्टा छ मसँग, हेर त क्युब सेपको बट्टा छ, यो पोइन्टमा एउटा चार्ज छ बाबु, यो कर्नरमा। अब यसलाई बिचमा पार्छौ भने एउटा बट्टा यहाँबाट राख्नुपर्छ तिमीलाई, हेर त यहाँबाट एउटा बट्टा सेट गर्ने, सेम यस्तै अर्को बट्टा यहाँ राख्ने, अर्को बट्टा यो साइडमा राख्ने, भन्नाले तल चारवटा बट्टा भयो भने बल्ल त्यो सेन्टरमा आउँछ के। जस्तै मैले यस्तो भनेको हेर, जस्तै हेर ध्यान दिएर म डायग्राममा यहाँ चाहिँ एउटा चार्ज, अब यो चार्जलाई बिचमा पार्नलाई यताबाट एउटा क्युब चाहिन्छ नि बाबु, यो साइडबाट। अब त सेन्टरमा भएन, फेरि अर्को क्युब यहाँबाट सेट गर्नु पर्यो यताबाट, अनि फेरि अर्को क्युब यहाँबाट लिनु पर्यो क्या, अनि बल्ल यो बिचमा जान्छ बाबु। बुझ्यौ? अब क्लियर भयो?
Yes sir.
हो। अब यो बिचमा गएर मात्रै हुँदैन, हामी देखिरहेको छौँ यो चार्जलाई। अब यसलाई नदेख्ने गर्नलाई फेरि माथिबाट हाल्नु पर्यो, एउटा यहाँ, एउटा यहाँ, एउटा यहाँ, अर्को यहाँ, माथिबाट फेरि चारवटा थप्नु पर्यो क्या, अनि त्यो ठिक बिचमा जान्छ, टोटली इन्क्लोज हुन्छ, कसैले देख्दैन त्यसलाई। भनाइको मतलब हामीसँग टोटल क्युब भयो 8वटा। सबैजना बोल बाबु, कतिवटा क्युब भयो हाम्रो?
आठवटा।
हो।
8।
अब लेख्नुहोस् त सबैजना, हाम्रो फर्स्ट क्वेसन के थियो बाबु? The electric flux, बाबु ध्यान दिएर सुन, the electric flux passing through each cube थियो हैन?
Sir.
Passing through each cube हाम्रो क्वेसन यो थियो। अब हामीसँग टोटल 8वटा छ भनेपछि फाइ ड्यास बराबर के भन्छौँ? Q by 8 epsilon naught. बोल त बाबु, क्यू बाई कति एप्सिलन not भन त? 8।
एउटा।
मैले यो फर्मुला लेखाइसकेको छु, Q by n times epsilon naught. यो एन भनेको नम्बर अफ क्युब हो, number of cubes. Phi dash भनेको Q by 8 epsilon naught. हेर त फर्स्ट एन्सर यो। फर्स्ट एन्सरमा के गर्ने बाबु? जतिवटा क्युब हुन्छ नि त्यतिले डिभाइड गर्ने। अब सेकेन्ड क्वेसन के छ बाबु हाम्रो? The electric flux,
From each face.
the electric flux passing through each face of the cube, each face of the cube भनेको phi dash, phi double dash. ल अब मलाई भन्नुहोस्, यहाँ अलिकति तिमीहरू गल्ती गर्न सक्छौ बाबु। ल मलाई भन त, ध्यान दिएर सुन बाबु है। जस्तै यो कर्नरमा तिमीले चार्ज राख्छौ भने, हेर त, यो कर्नरमा चार्ज राख्छौ भने कतिवटा फेसलाई छुन्छ हेर त, यो चार्जले माथिको फेसलाई छोयो हेर त,
तिनटा सर।
दुईटा फेसमा।
आठवटा फेसलाई।
जस्तै हेर त, यहाँ मैले एउटा कुनै चार्ज राखिदिएँ भने, ध्यान दिएर सुन, यहाँ एउटा चार्ज राखिदिएँ भनेपछि माथिको फेसलाई छुन्छ, यो साइडको फेसलाई छुन्छ, यता साइडको फेसलाई पनि छुन्छ क्या बाबु। अनि तिनवटा फेसलाई छोयो, मलाई त तिनवटा फेस चाहिएको होइन बाबु, ध्यान दिएर सुन, एउटामा तिनवटालाई छोएन भनेपछि हामीसँग 8वटा छ बाबु। दिमाग लगाउ त, हेर बाबु, फेरि एकचोटि रिकल गर्छु, ध्यान देऊ। यहाँ चार्ज राख्छु भनेपछि माथिकोलाई छोयो, यो साइडकोलाई छोयो, यताकोलाई छोयो, भन्नाले तिनवटा फेसलाई छोयो, छोएको नलिने। अब हेर्नुहोस् है, एउटामा तिनटालाई छोयो त्यो नलिने, नछोएको तिनटा हो के, अनि एउटामा तिनटालाई छोएन भनेपछि आठवटामा कतिवटालाई छुँदैन भन त?
24।
24।
पाँचवटालाई।
24 sir.
ए फेरि बुझेन
24, 24।
मलाई भन त, एउटामा कतिवटालाई छोएन?
तिनवटालाई छैन सर।
तिनटालाई छोयो भनेपछि छोयो कतिवटा?
तिनटा।
तिनवटा छ सर।
तिनटा।
तिनटा सर।
तिमीलाई छोएको चाहियो कि नछोएको चाहियो?
नछोएको सर।
नछोएको थिएँ।
चाहियो। सो नछोएको तिनटा छ, एउटामा नछोएको तिनवटा, अनि आठवटामा कतिवटाले छुँदैन?
24वटालाई सर।
हो, भेरी गुड बाबु, 8 इन्टु 3 एप्सिलन not.
24 सर।
कति इन्ट्रेस्टिङ छ हेर, 8 3 24, यो एन्सर हुन्छ सेकेन्डको। तल लेखिदेऊ, छोएको फेस नलिने, छोएको फेस नलिने, छोएको फेस नलिने, नछोएको फेस लिने। हेर, छोएको फेस नलिने, नछोएको फेस लिने। ल बाबु, यो पनि सक्नुभयो। अब म अघि बढ्छु बाबु, यहाँसम्म क्लियर भयो सबैजना?
Yes sir.
Very good बाबु, धेरै राम्रो। अब लास्ट एउटा तिमीहरूलाई दिन्छु दिमाग लगाउन, आफै सोच त बाबु। फिजिक्स लास्टै इन्ट्रेस्टिङ सब्जेक्ट छ क्या बाबु, दिमाग चाहिँ खेलाउनु पर्छ फिजिक्समा हेर, दिमाग खेलाउन सक्यो भने मजा आउँछ पढ्न। अब मैले के गरेँ थाहा छ, यो एउटा एज हो नि, यो साइडको एज एउटा, मैले यो रातो कलर गरिदिन्छु, बुझ्न सजिलो हुन्छ। यो एज छ नि एउटा, यसको सेन्टरमा मैले एउटा चार्ज राखेको छु, ठ्याक्क एउटा चुइगम त्यहाँ टाँस देऊ न बाबु। यो एज छ नि साइडको, त्यसको सेन्टरमा एउटा चार्ज राखिदेऊ। अब कमन सेन्स लगाऊ, त्यहाँ चार्ज राख्दाखेरि होइन टोटली इन्क्लोज गर्न सेन्टरमा पार्न कतिवटा क्युब चाहिन्छ भन?
तिन,
चार।
अझै तिनटा।
तिनटा।
चारवटा जान्छ।
भन्नाले यस
चारवटा।
चारवटा सर।
तिनटा चाहिन्छ, टोटल चारवटा होइन बाबु?
तल।
Yes sir.
धेरै
टोटल चारवटा, तल माथि।
माथि पर्दैन, माथि पर्छ र बाबु त्यहाँ राख्दाखेरि चार्ज
यताउता राख्यो,
पर्दैन सर।
पर्दैन।
यताउता राख्यो भने।
जस्तै यो छ नि यहाँ राख्ने, यो ए छ नि यो साइडको बाबु हो, यसको सेन्टरमा यहाँ राख्नु होला। हेर्नुहोस् त, यो जुन देख्नु भएको छ नि यो यसको सेन्टरमा यहाँ राख्ने हो। अब यहाँ राख्छ भनेपछि यताबाट पनि लिने एउटा क्युब, यताबाट पनि लिने, यताबाट पनि लिने, यो ठ्याक्क बिचमा जान्छ बाबु, र टोटली इन्क्लोज पनि हुन्छ। हेर, भनाइको मतलब the electric flux passing through, हेर्नुहोस् है सबैजना, the electric flux passing through the each cube phi dash बराबर Q by 4 pi
तिनवटालाई।
4 pi epsilon naught. ल अब पहिला एकजना गर्ल्स बोल, नानी तिमीहरू बोल त, त्यहाँ राख्छौ भने एउटा क्युबमा कतिवटालाई छुन्छ भन त नानी?
छवटा।
नै, एउटा क्युबमा कतिवटा फेसलाई छुन्छ त्यहाँ राख्दाखेरि?
दुईटा। दुईवटा।
दुईटा।
दुईटा।
धेरै राम्रो बाबु, तिमीलाई छोएको चाहियो कि बाबु नछोएको?
नछोएको।
बाबु दुईटालाई छोयो भनेपछि नछोएको कति होला? चार।
चारवटा।
अनि एउटामा चारवटालाई छोएन भनेपछि चारवटामा कतिवटालाई छुँदैन भन?
16।
16वटालाई।
सो धेरै राम्रो बाबु, दिल खुस कर दिया। लेख तल, राम्रो छौ क्या तर तिमीहरू। The electric flux passing through the each face भन्छ बाबु, बुझेर पढ है बाबु। Each face of the cube, each face मतलब यो भनेको सिम्पली लेखिदिनुहोस् Q by 4 into 4 epsilon naught. चार चुका कति भयो? 16। Q by 16 epsilon naught. कति सजिलो तरिकाले बुझ्यो हेर त, Q by 16 epsilon naught भनेर लेख। ल अब यो भइसकेपछि अब हामी स्टार्ट गर्छौँ बाबु, क्यापेसिटरतिर जान्छौँ हामी। क्यापेसिटर पनि धेरै इम्पोर्टेन्ट च्याप्टर हो, क्यापेसिटरतिर। त्यसपछि म एमसिक्यूहरू गराउँछु है बाबु अलि धेरै। ल लेख, हेडिङमा लेख्यौ, यहाँसम्म क्लियर भयो?
Yes sir.
होइन सर, एकचोटि माथि गरिदिनु।
ल ल ठिक छ बाबु, ठिक छ। ल यो हेर्ने कि अझै माथि?
एकचोटि अझै माथि।
यहाँसम्म हेर त,
सर, यसको हरेक क्वेसनमा नछोएको वाला लिने होइन सर, जस्तो सुकै क्वेसन आए पनि?
हजुर।
नछोएको बेला लिने हो।
Yes sir.
छोएको बेला किन नलिने भन्दाखेरि थिटा 90 भइदिन्छ। जस्तै यहाँ हेर, म यसमै बुझाइदिन्छु। जस्तै माथिको फेस छ होइन, तिमीले माथि यहाँ चार्ज राख्छौ। अब यहाँ चार्ज राख्छौ भनेपछि यसले जुन इलेक्ट्रिक फिल्ड बनाउँछ नि बाबु, प्लस छ भने अवे बनाउँछ, माइनस छ भने टुवार्ड्स। अब यो पोजिटिभ छ भनेपछि यस्तो हेर, इलेक्ट्रिक फिल्ड यतातिर गयो, यतातिर गयो, यतातिर गयो, यतातिर गयो। भन्नाले यो इलेक्ट्रिक फिल्ड जुन छ नि यो फेससँग प्यारलल जान्छ क्या यसरी। अब मलाई थिटा भनेको त नर्मलसँगको एङ्गल चाहियो बाबु। हेर त, यो फिल्ड छ प्यारलल यसरी, अनि यसमा नर्मल सिधा माथि हुन्छ, यस्तो माथि हुन्छ हेर।
90 डिग्री भइहाल्यो।
यस बाबु, भेरी गुड बाबु। 90 डिग्री भएर कस 90 जिरो भयो हुन्छ।
Zero. Yes sir, yes.
जुन फेसमा टच गर्छ नि बाबु, त्यो फेस किन नलिएको भन्दा थिटा 90 भएर के। बाँकी Face किन लिन्छौ भन्दा बाँकी फेससँग हाम्रो थिटा जिरो भइदिन्छ के।
Yes sir. Zero. Yes.
अब यो भइसकेपछि अब क्यापासिटर भनेर लेख, लेख बाबु क्यापासिटर। मलाई एउटा कुरा भन्नुहोस् त, क्यापासिटर भनेको के हो? क्यापासिटरले के गर्छ थाहा छ तिमीहरूलाई?
चार्ज स्टोर गर्छ, charge storing device.
Charge storing capacity.
Charge गर्छ सर्ट पिरियड अफ टाइमको लागि।
लेख्दौ त बाबु, It stored electrical energy. यो एक्चुअलमा के गर्छ भन्दा इलेक्ट्रिकल इनर्जीलाई स्टोर गर्छ बाबु। हेर, अब जस्तै मसँग एउटा मेटालिक कन्डक्टिङ स्फियर छ, ल मेटालिक हो मानौ। अब मेटालिक कन्डक्टिङ स्फियर छ एउटा, मैले यसलाई के गरेँ बाबु थाहा छ? पोटेन्सियल भी एप्लाई गरेँ यसमा। अब पोटेन्सियल भी एप्लाई गर्छु भनेपछि यसमा चार्ज स्टोर गरेँ मैले क्यू। यो काठको हुनु भएन स्फियर है बाबु, मेटालिक स्फियर छ हेर, चार्ज गर्ने खालको। अब भी एप्लाई गर्दा यसमा चार्ज स्टोर गरेँ क्यू। बाबु तपाईँले भीलाई बढाउँदै जानुभयो भने क्यू पनि बढ्दै जान्छ के बाबु। सो हामी के भन्छौँ, क्यू डिरेक्टली टु भी भन्छौँ। हेर, पोटेन्सियल बढाउँदै जानुहोस्, तपाईँको चार्ज पनि बढ्दै जान्छ। अनि यो साइनले हटाउन एउटा कन्सट्यान्ट युज गर्छु बाबु, हेर है। यस, यही सी को नाम हो बाबु क्यापासिटेन्स। बोल त, यो सी को नाम के हो भन त मलाई।
क्यापासिटेन्स।
हो, यो क्यापासिटेन्सको एक्चुअल मिनिङ के हो? चार्ज होल्ड गर्ने क्यापासिटी। क्यापासिटेन्सको मतलब चार्ज होल्ड गर्ने क्यापासिटी। चार्ज होल्ड गर्ने क्यापासिटीलाई हामी क्यापासिटेन्स भन्छौँ है बाबु। जस्तै तिम्रो खाने क्यापासिटी छ आधी केजी चामलको भात भनेपछि तिम्रो क्यापासिटेन्स भयो आधी केजी चामल है बाबु। यसरी बुझ्नु, तिम्रो क्यापासिटी कति हो त्यो भनेको क्यापासिटेन्स। र हरेक क्यापासिटरको क्यापासिटेन्स फरक फरक भन्छौँ हामी। र एउटा क्यापासिटरको लागि क्यापासिटेन्स फिक्स हुन्छ है बाबु, कन्सट्यान्ट हुन्छ, याद गर। जस्तै अब चारजना साथी छौ, कोही धेरै खान्छ कोही थोरै खान्छ हेर। भन्नाले क्यापासिटर अनुसार क्यापासिटेन्स हामी चेन्ज भन्छौँ क्या बाबु, तर एउटाको लागि फिक्स हुन्छ, याद गर। अब जस्तै तिम्रो आधी केजी चामलको भात खाने क्यापासिटी छ, तिमीलाई छतमा राखे पनि, भुइँमा बसाए पनि, कुर्सीमा बसाए पनि तिमीले खाने भनेको आधी केजी नै हो। सो एउटा मान्छेको लागि क्यापासिटी एउटै हुन्छ, यसरी बुझ्नु। अब सी इक्वल्स टु के लेख्छु थाहा छ? क्यू बाई भी लेख्छु, लेखिदिनुहोस् त बाबु। अनि सी को एसआई युनिट के हुन्छ बाबु भन त?
Farad.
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 लेख्नुहोस् त सबैजना। The SI unit of capacitance, SI unit of capacitance हुन्छ फराड। अनि यसको CGS unit,
Stat farad.
Stat farad.
CGS unit of capacitance, CGS unit of capacitance भनेको स्ट्याट फराड भन्नु। 1 फराड भन्छ नि, 1 फराडमा कति हुन्छ? 9 into 10 to power 11 stat farad. एक फराडको मतलब 9 into 10 to power 11 stat farad हो। यो कुरा थाहा पाइराख। अब क्यापासिटेन्सको युनिट भयो, यसको डाइमेन्सन निकाल त बाबु।
Sir, M minus 1, L minus 2, T minus 4, A minus 2.
ल ठिक छ, ठिक छ।
क्यू भी भनेको वर्क डन बाई चार्ज। यसलाई गर्दै जानुहोस् त कति आउँछ बाबु? सी बराबर Q square by W. Q भनेको IT हो, ampere square T square. Work done भनेको M1 L2 T minus 2, अनि सी बराबर M minus 1 L minus 2
T2
T4 हुन्छ नि बाबु।
माथि पनि 2 छ।
जस्तै हेर, पहिला एम लेख, M minus 1 L minus 2 T4 A2। हेर्नुहोस् त, एम माइनस 1 भयो, एम माइनस 1 भयो, एल माइनस 2 भयो, अनि T4 भयो, A2 भयो। यो हो सी। बोल त के हो यो? सी। हेर त सबैजना, हाम्रो सी को भ्यालु, क्यापासिटेन्सको भ्यालु। ल हो, अब अगाडि बढ बाबु। यति भइसकेपछि न, जस्तै स्फेरिकल क्यापासिटर भन्छौ नि तिमीहरू, स्फेरिकल लेखिदेऊ त, तल लेख त बाबु, फोर स्फेरिकल चार्ज क्यापासिटर भनेर, for spherical charge capacitor, spherical charge एउटा कुरा याद गर बाबु, क्यापासिटर तीन टाइपको हुन्छ, याद गर, मैले लेखाइदिन्छु, पहिला यो लेख त, फोर स्फेरिकल चार्ज क्यापासिटर भनेर। स्फेरिकलको लागि क्यू बाई भी छ। ल भन्नुहोस् त, तपाईँहरू हिजो अस्ति पढ्नुभयो इलेक्ट्रिक पोटेन्सियलको फर्मुला के थियो भन्नुहोस्? Q by
4 pi epsilon naught R.
4 pi R.
हो बाबु, क्यू क्यू अनि कति हुन्छ ल भन?
Q Q काटियो।
4 पाई।
4 pi epsilon naught R.
यही हो बाबु, यदि तपाईँको जाँचमा स्फेरिकल क्यापासिटर छ भने 4 पाई एप्सिलॉन not are सम्झिनु होला, 4 पाई एप्सिलॉन not are भनेर। अब कहिलेकाहीँ जाँचमा के भन्छ तिमीलाई थाहा छ? अर्थ भन्छौ नि बाबु, पृथ्वी, यो पनि त स्फेरिकल नै हो नि। अर्थको चार्ज होल्ड गर्ने क्यापासिटी कति छ लेख त बाबु, 4
रेडियस अर्थको हाल्ने।
लेख न त, फोर अर्थ सी बराबर 4 पाई एप्सिलॉन not are. बाबु रेडियस अफ अर्थ भनेको 6400 किलोमिटर।
Sir, 7.12 अनि इन्टु 10 को पावर -4 फराड।
लेख त यो, म क्यालकुलेसनै गर्छु, टेन्सन नगर। तिमीले भनेको सही हो बाबु, त्यही आउँछ नै। अब त्यसलाई म माइक्रो फराडमा लेख्छु। ल हेर्नुहोस्, 4 पाई एप्सिलॉन not भनेको 1/9 into 10 to power 9 हो। रेडियस छ 6400 किलोमिटर, त्यसलाई मिटरमा चेन्ज गर। 64/9 भनेको 7.11 हो, 10 to the power -4। यो फराड आउँछ है बाबु। मलाई चाहियो माइक्रोमा 711 10 to the power -6 farad.
Sir अलि माथि गर्नु न सर।
Wait wait wait, म पुरै लेखिदिन्छु अनि गरिदिन्छु, टेन्सन नगर नानी। हो, सो मैले तपाईँहरूलाई बुझाउन खोजेको इन्ट्रान्समा अर्थको क्यापासिटेन्स सोध्यो भने 711 माइक्रोफराड सम्झिनु। कुनै कुनै बुकमा 712 पनि लेखेको हुन्छ इन्ट्रान्सको किताबमा, त्यो 712 राउन्ड अफ गरेर लेख्छ बाबु। ल हेर त नानी, यहाँसम्म हो कि अझै माथि?
सर अझै।
ठिक छ,
सर तल गर्नु सर, धेरै माथि गयो।
एकजनालाई भन्छ माथि, एकजनालाई भन्छ तल। ल ठिक छ नि, लेख्दै जाउँ न। ल मैले आरको भ्यालु पुट गरिदिएको छु, अरू केही गरेको छैन हो। रेडियस अफ अर्थ कहिले काहीँ सोध्न सक्छ जाँचमा, अर्थको क्यापासिटेन्स कति हो भने 711 माइक्रोफाराड। अब लेख्नुहोस्, क्यापासिटर भन्छौ नि तिमीहरू, क्यापासिटरलाई बाबु तीन टाइपमा डिभाइड गरेको हो। कसैले सोध्छ नि तिमीहरूलाई क्यापासिटर कति टाइपको हुन्छ, तिमीहरू भन्नु तीन टाइपको। फर्स्टमा हामी भन्छौँ स्फेरिकल क्यापासिटर है बाबु, स्फेरिकल क्यापासिटर।
त्यसपछि भन्छौँ parallel plate capacitor, parallel plate capacitor. त्यसपछि भन्छौँ सिलिन्ड्रिकल क्यापासिटर।
लिनियर।
टाइपको क्यापासिटर हुन्छ यहाँ, जसमध्ये तपाईँ सिलिन्ड्रिकल क्यापासिटर, जसमध्ये कलेजमा तिमीहरू बढी फोकस गर्छौ प्यारलललाई, प्यारलल प्लेट क्यापासिटर खालि पढाउँछ कलेजमा। हामी यहाँ क्लासमा तिनटै पढ्छौँ, अब स्फेरिकल पनि पढाउँछु, प्यारलल पनि पढाउँछु, सिलिन्ड्रिकल पनि पढाउँछु, यो तिनटै पढाउँछु। र तपाईँको एकचोटि डिपिक्याचेसको इक्जाममा, धरानको इक्जाममा स्फेरिकल क्यापासिटरबाट क्वेसन सोधेको थियो। अब यसबाट दुईटा स्फेरिकल क्यापासिटर छ, बाहिरकोलाई अर्थिङ गर क्यापासिटेन्स कति हुन्छ, भित्रकोलाई अर्थिङ गर क्यापासिटेन्स कति हुन्छ, यस्तो क्वेसनहरू सोधेको थियो बाबु जाँचमा। हामी यहाँ डिस्कस गर्छौँ। कलेजमा यस्तो टाइपको चिजहरू सुन्दैनौ तिमीहरू। सिम्पल एउटा फर्मुला सिकाउँछ, epsilon naught A by D, होइन बाबु, प्यारलल प्लेटमा। ल, सो तिन टाइपको क्यापासिटर हुन्छ बाबु, ध्यान दिनु होला।
सर। सर, अलि माथि गरिदिनु न। यो 7.11 into 10 to the power -4 farad पछि -6 कसरी भयो?
यो 7.11 छ नि नानी, 7.11लाई 711 भन्नाले 100ले यहाँ गुणा गर्ने हो के, अनि यहाँ 100ले मल्टिप्लाई गरेपछि त त्यहाँ पावर त घट्नुपर्छ नि, बढ्नुपर्छ नि बाबु, -4 छ भने -6 हुनुपर्छ नि त।
Yes sir.
जस्तै तिमीलाई म यसरी बुझाउँछु, यता हेर, कुनै ठाउँमा 711 10 to power -6 छ, अनि यसलाई यसरी लेख्न मिल्छ 7.11 into 10 to power 2 into 10 to power -6, मिल्छ नानी यसरी लेख्न?
यस सर, मैले त्यो डट नदेखेको सर।
ल, सो अहिले हामी स्फेरिकलको कुरा गर्दैछौँ, अर्थ भनेको स्फेरिकल हो। अब तल लेख्नुहोस् त सबैजना, energy stored in the capacitor. हामीले अघि सी को भ्यालु निकाल्यो क्यापासिटेन्सको, तर त्यसमा इनर्जी स्टोर्ड कति हुन्छ निकालेन। लेख त बाबु, इनर्जी सबैजना लेखिदिनुहोस्, energy stored in the capacitor. क्यापासिटरमा energy stored कति हुन्छ बाबु? हाफ सिभी स्क्वायर। हेर्नुहोस् त, अब यो हाफ सिभी स्क्वायर कसरी आउँछ भन्दा हेर, यो डिडब्लु भन्छौँ नि, डिडब्लु भनेको भी इन्टु डिक्यू हो, किनभने पोटेन्सियल डिफरेन्स भनेको वर्क डन बाई चार्ज हो हेर, अनि small amount of work done भनेपछि चार्ज पनि स्मल लिनु पर्यो। अनि डिडब्लु बराबर भी भनेको क्यू बाई सी हो, डिक्यू। अब हेर्नुहोस्, डिडब्लु बराबर सी त कन्स्ट्यान्ट हो बाबु, हामी इन्टिग्रेसन गर्छौँ भेरिएबलको, चार्जको, किन चार्ज टाइम अनुसार घटबढ हुन सक्छ, 1 बाई सी। यसलाई के लेख्छु बाबु? क्यू स्क्वायर बाई 2। जस्तै एक्स डिएक्सको integration x square by 2 हुन्छ, त्यस्तै क्यू डिक्यूको integration Q square by 2। यो डिडब्लुलाई डब्लु लेख, अनि यसलाई के लेख्छु बाबु? Q square by 2C लेख्छु हेर। सो तपाईँको जाँचमा चार्ज दिएको छ भने Q square by 2C सम्झिनु। होइन सर, मेरो इच्छा छ क्यूको भ्यालु सिभी राख्ने, लाख C square V square 2C, C गयो, कति हुन्छ ल भनिदेऊ न।
1/2 CV।
हो, त तपाईँको जाँचमा energy stored in the capacitor सोध्यो भने कि त Q square by 2C सम्झिनुहोस्, कि त हाफ सिभी स्क्वायर सम्झिनुहोस् है बाबु। ल, अब हेडिङमा लेख बाबु, से
सर, हाफ क्युभी भन्ने नि हुन्छ।
के अरे बाबु
हाफ क्यू
के भन्छौ? हाफ सिभी
यसलाई के हाफ क्युभी पनि गराउनु
मिल्छ, किन मिल्दैन? क्युभी कसरी लेख्न मिल्छ? हाफ क्युभी लेख्न मिल्दैन बाबु। क्यू भनेको कति हुन्छ? सिभी हुन्छ होइन, एउटा सी गयो, क्यू स्क्वायर छ नि त यहाँ, क्युभी लेख्न कसरी मिल्छ? मिल्दैन बाबु। हाफ सिभी
तर अलिकति माथि देखाइदिनु न।
क्यूको भ्यालु तिमी CV C square V square लेख्छौ नि त, भी स्क्वायर आउँछ। भन त नानी,
अलिकति माथि देखाइदिनु न।
यहाँदेखि ठिक छ, हेर त।
भयो।
ल अब लेख हेडिङमा सेयरिङ अफ चार्ज भनेर। यो अलि इम्पोर्टेन्ट छ, ध्यान दिएर सुनिदिनु होला। Sharing of charge, sharing of चार्जमा हेर त, मसँग दुईटा छुट्टा छुट्टै मेटालिक स्फियर छ। एउटा यो मेटालिक स्फियर मान, अर्को यो छ, छुट्टा छुट्टै छ। मैले यो मेटालिक स्फियरलाई के गरेँ थाहा छ? मैले छुट्टा छुट्टै चार्ज गरेँ हो। यसमा V1 potential apply गरेँ, चार्ज स्टोर गरेँ Q1। यसमा V2 apply गरेँ, चार्ज स्टोर गरेँ Q2। दुईटाले मैले छुट्टा छुट्टै चार्ज गरेँ डिफ्रेन्ट पोटेन्सियलले है बाबु। अब दुईटा चार्ज भइसकेपछि दुईटालाई के गरेँ थाहा छ? भन न के?
जोडिदिएँ।
एउटा कन्डक्टिङ वायर लिएर दुईटालाई जोड्ने, काठको लट्ठी लिएर नजोड्ने, कन्डक्टिङ वायर है बाबु। यो हामीसँग दुईटा मेटालिक स्फियर छ बाबु। अब मैले यो दुईटालाई के गरिदिएँ भन्दा कन्डक्टिङ वायर लिएर दुईटालाई जोडिदिएँ। हेर, यो भनेको कन्डक्टिङ वायर हो, मेटालिक कन्डक्टिङ वायर भन न, मेटालिक वायर भन। बाबु मलाई भन त, मेटालिक वायर लिएर जोड्ने बित्तिकै अब के हुन्छ भन?
हायर पोटेन्सियल lower potential.
Potential बराबर हुन्छ दुवैमा, हायरदेखि लोवर फ्लो हुन्छ।
सेयरिङ अफ चार्ज हुन्छ भन न पहिला, के हुन्छ भन त? सेयरिङ कति बेलासम्म सेयरिङ हुन्छ?
Sharing of charge.
जबसम्म कमन पोटेन्सियल आउँदैन।
इक्विलिब्रियम पोजिसनमा हुन्छ।
ल मैले मानिदिएँ बाबु, जब कमन पोटेन्सियल भी आयो दुइटैमा, अनि कमन पोटेन्सियल भी आउँदा यसमा चार्ज आयो Q1 dash, यसमा चार्ज आयो Q2 dash. ध्यान दिनुहोस् है, सेयरिङ भयो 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 भयो, कति बेलासम्म सेयरिङ भयो? जबसम्म कमन पोटेन्सियल आएन। कमन पोटेन्सियल गेन गर्दा एउटामा Q1 dash, अर्कोमा Q2 dash. बाबु कन्जर्भेसन अफ चार्जले के भन्छ? सुरुको टोटल चार्ज इक्वल्स टु पछिको टोटल चार्ज। यो हो conservation of charge. Q1 भनेको C1 V1, Q2 भनेको C2 V2। अनि यसलाई के लेख्छौ? C1 V plus C2 V। हेर्नुहोस् त, अब V equals to कति हुन्छ ल भनिदिनुहोस् मलाई। C1 V1
Upon plus 2 V2
Plus C2 V2 upon C1 plus C2.
C2 V2। ओ धेरै राम्रो बाबु, यही क्वेसन सोध्छ कहिले काहीँ जाँचमा। यसको नाम हो बाबु कमन पोटेन्सियल। सबैजना बोल त, कुन potential
one potential.
Common potential.
Common.
हो? C1 V1 plus C2 V2 by C1 plus C2। तर स्फेरिकल चार्ज कन्डक्टर छ भन्ने हेर्नुहोस् है सबैजना, स्फेरिकल छ भने बाबु C को ठाउँमा के लेख्छौ? 4 pi epsilon naught R1 V1, त्यसपछि लेख्छौ 4 pi epsilon naught R2 V2 divided, हेर्नुहोस्, divided 4 pi epsilon naught R1 plus 4 pi epsilon naught R2। हेर त, 4 pi epsilon naught R1 V1, 4 pi epsilon naught R2 V2, 4 pi epsilon naught R1, 4 pi epsilon naught R2। 4 pi epsilon naught common लिएर उडायो भने V को भ्यालु कति हुन्छ? R1 V1।
R1 V1 plus R2 V2 upon R1 plus R2.
धेरै राम्रो नानी, भेरी गुड। सो कहिलेकाहीँ तपाईँको जाँचमा रेडियस दिएको हुन्छ, रेडियस छ भने यो सम्झिनु होला, तर रेडियस नदिएर सिधै C1 V1 छ भने त माथिको फर्मुला सिधै उडाइदिने। अब फेरि इक्जामले के भन्छ थाहा छ बाबु?
एप्सिलन not हुँदैन।
के बाबु?
सर, त्यहाँ एप्सिलन not लेख्नु भएको छैन, 4 पाई एप्सिलन R2 लेख्नु भएको छ।
4 पाई एप्सिलन not हो यो। बोर्ड भयो भने मार्कर लिएर लेख्न सजिलो हुन्छ, यो त पेन्सिल लिएर लेख्दैछु आइप्याडमा, कुनै बेला त्यो जिरो लेख्छु अनि जिरो लेखिँदैन। बाबु अब सुन, यस अब तिम्रो जाँचमा के भन्छ, जब सेयरिङ अफ चार्ज गर्छ नि, हो सेयरिङ अफ चार्ज गर्दा बाबु इनर्जी लस कति हुन्छ क्या, लेख्नुहोस् त सबैजना, यो पनि धेरै इम्पोर्टेन्ट क्वेसन हो।
स्मार्ट बोर्ड चाहियो कि?
Energy loss equals to
Initial minus final.
हो टोटल इनिसियल टोटल कति हुन्छ बाबु? C1 V1 square plus half के भन्छौँ C2 V2 square minus final कति छ भन त, हाफ C1 plus C2 अनि V square. यो V भनेको कमन हो, यो भनेको मतलब सुरुको टोटल इनर्जी कति थियो? फर्स्टमा थियो हाफ C1 V1 square, सेकेन्डमा थियो half C2 V2 square minus पछिको हेर त, पछि त कमनको कुरा आयो, अनि कमनको कुरा आउँदाखेरि half C1 plus C2 V square, V भनेको कमन पोटेन्सियल। अब अघि जुन V को भ्यालु लेख्नुभयो नि बाबु C1 V1 हो, त्यो V को भ्यालु यहाँ पुट गर, कति एन्सर आउँछ न त? अब
C1 C2 V1 minus V2 whole square upon 2 C1 plus C2।
यसरी लेख, C1 C2 divided 2 times C1 plus C2 bracket V1 minus V2 को होल स्क्वायर हो, यही त हो। र त C1 C2 by 2 times C1 plus C2 V1 minus V2 को होल स्क्वायर, यही हो बाबु इनर्जी लस भनेको। घरमा सल्भ गर्छु भने यही आउँछ, तर हामी यहाँ सल्भ नगरेको वेस्टिङ the time हो बाबु, बुझ्यौ?
अच्छा।
खालि भी को भ्यालु त पुट गर्ने हो नि, भी को भ्यालु जुन छ नि हाम्रो अघिको त्यो पुट गर्ने हो। अब तपाईँको इन्ट्रान्समा क्वेसन आयो इनर्जी लस, यही फर्मुला सम्झिनु होला, एकै लाइनमा एन्सर आउँछ। C1 C2 by 2 times C1 plus
Sir, तर यो क्यालकुलेसन गर्न टाइम लाग्छ नि सर।
के बाबु?
जस्तो कि सर यो क्यालकुलेसन गर्न अलिक टाइम कन्ज्युमिङ छ नि सर, सर्टकट्सहरू हुँदैन सर यिनीहरूको?
अरे मैले सर्टकटमै त लेख्दैछु, यो भी को भ्यालु जुन छ नि, यो भी भनेको कमन पोटेन्सियल, यहाँ पुट गर्छु भने हाम्रो रिजल्ट लास्टमा यही आउँछ। हेर क्यालकुलेसन किन गर्नु पर्यो, C1 C2 यो क्यालकुलेसन गर्न त्यति टाइमै लाग्दैन बाबु। प्रोडक्ट बाई 2 टाइम्स सम गर्ने V1 minus V2 whole square, C1 C2 यो क्यालकुलेसन गर्न टाइम लाग्छ भन्छु तिमी, कस्तो छौ तिमी? यता हेर त, जस्तै C1 छ 2 फाराड, C2 छ मानौ 8 फाराड, यस्तो। ल V1 दिएको 40 भोल्ट, V2 दिएको 20 भोल्ट। अब यो भ्यालु राखेर सल्भ गर्न तिमीलाई टाइम लाग्छ भन त?
सर।
यस्तोमा त सर डेसिमल भ्यालुहरू आइरहेको छ नि त्यति।
डेसिमल भ्यालु आयो भने के फरक पर्छ र बाबु? फिजिक्स पढ्ने मान्छे कहीँ डेसिमलदेखि डराउँछ भन त?
सर।
त्यो सानोतिनो कुरा हो त्यो त्यस्तो यो
डराउने कुरा होइन कि सर, तर टाइम जान्छ।
किन टाइम कन्ज्युम हुन्छ? ल 8/2 भन्छ, यो 4 भयो, ल 8/3 छ।
डराउनु के को डराउनु?
ल अब यो निकाल्न तिमीलाई अब टाइम लाग्छ भन्छौ, कति हुन्छ ल? 8/3 भनेको कति हुन्छ ल भन। अब हेर सोचिरहेछ कति हुन्छ।
16 आउँछ सर।
2.6।
हेर 3 दुना 6, 2 त भयो होइन, 2 0 छ, 3 6 18, 2.6 भएन? के टाइम लाग्यो यसमा ल भन, बुझ्यो? अब
सर, अगाडिको त्यो एनर्जी अफ चार्ज क्यापासिटरमा 1/2 क्युबी लेख्न पाइन्छ होला त सर? यो सीको ठाउँमा क्यु बाई भी लेख्न मिल्दैन?
पख पख, तिमीले के भन्यो मलाई?
सर?
1/2 क्युबी होइन?
सिबी स्क्वायर हो, अनि सीको ठाउँमा क्यु बाई भी लेख्न मिल्दैन?
पख पख, वेट वेट, म Wait, CV square छ होइन?
Wait wait.
सीको ठाउँमा क्यु बाई भी।
यस्तो भनेको तिमीले?
होइन होइन होइन, त्यो सी छ नि, सीको ठाउँमा क्यु बाई भी के, सी भनेको क्यु बाई भी अघि नै भन्नुभएको थियो त।
अरे आइसक्यो त, किन धेरै दुःख किन गर्ने?
अँ अँ
क्यु भनेको सिभी, यसलाई क्यु लेख्ने, मिल्छ मिल्छ बाबु, आयो त।
अँ, त्यही हो, त्यही त्यही।
ल भेरी गुड। ल यो सर्टकटमै आयो नि, CV square, CV into V गरिदिए, सिभी भनेको अब यो फर्मुला हो, फर्मुला जता घुमाए पनि हुन्छ।
हो।
ल अब हामी अगाडि बढौँ बाबु। सो सेयरिङ अफ चार्जको कुरा हामी गरिसक्यौँ, अब अगाडि बढ्नुहोस्। यो भइसकेपछि अब मलाई भन त, हेडिङमा लेख त, यो त अहिलेसम्म हामी स्फेरिकलको कुरामा थियौँ, स्फेरिकल चार्ज क्यापासिटर। अब म लिएर जाँदैछु प्यारलल प्लेट क्यापासिटर। लेख त बाबु, प्यारलल प्लेट के भन त? ओ हेर बाबु, एउटालाई अर्थिङ गरेको छ बाबु, एउटा पोजिटिभ टर्मिनल, यसमा प्लस क्यू छ, यसमा माइनस क्यू छ, सेपरेसन छ D, area of each plate हो ए। हाम्रो इलेक्ट्रिक फिल्डको direction from higher potential to lower potential, प्लसलाई higher potential भन्ने, माइनसलाई लोवर पोटेन्सियल भन्ने हो। र इलेक्ट्रिक फिल्डको डिरेक्सन हुन्छ प्लसबाट माइनसमा। हेर्नुहोस् सबैजना, दुईटा प्यारलल प्लेट बनाएको छु मैले। अहिले दुईटा प्लेटको बिचमा एयर छ, हावा छ बाबु। अहिले मैले कुनै मिडियम अथवा स्ल्याब केही राखेको छैन। ल अब मलाई भन्नुहोस् सबैजना, हामीसँग फ्लक्सको फर्मुला के थियो गस लमा?
Q upon
Q by
Q by epsilon.
No.
Flux भनेको EA, Q by epsilon naught. हेर्नुहोस् त, यसलाई यसरी लेख्न मिल्छ बाबु? ई भनेको भी बाई डी हो।
sir.
हेर, ई भनेको V by D. Electric field strength भनेको potential difference between plate separation, दुईटा प्लेटको बिचको पोटेन्सियल डिफरेन्स बाई सेपरेसन भनेको इलेक्ट्रिक फिल्ड। यो त मोडर्न फिसमा पनि पढ्छौ। अब epsilon naught A by D बराबर Q by V. Q by V भनेको के हो बाबु?
C sir. Q by V
C. C.
Sir.
So C बराबर के आयो? Epsilon naught A.
epsilon A by D.
यही हो बाबु capacitance between two parallel plate capacitance
2.
Parallel प्लेटको।
हो। मेरो बुझाउने स्टाइल कति सजिलो छैन बाबु? अब हेर,
एकदम।
सर थोरै माथि गर्नु।
यसो माथि गरिदिनु है।
दुईटाको बिचमा एयर छ भने यो
सर अलिक माथि गरिदिनु।
एकैछिन बाबु, म यो पहिला सकाउँ। मिडियम छ भने epsilon R epsilon naught A by D. अब दुईटालाई डिभाइड गर्छु भने के आउँछ बाबु भन त?
Sir, E R upon D.
C medium,
C air by C medium is equals to S
no,
A by D epsilon by
R.
यसमा बाबु मिडियम माथि हुन्छ, याद गर।
S S R by D.
लास्टमा यसरी लेख त सजिलो हुन्छ। जस्तै फोर्सको कुरा गर्छौ नि, एयर माथि राख्नु,
सर, एकैछिन माथि गराइदिनु।
अहिले एकछिन गराइदिनुहुन्छ।
अनि इलेक्ट्रिक फिल्ड छ भने एयर माथि राख्नु, तर क्यापासिटेन्स छ भने मिडियम माथि राख्नु।
हो, यो भनेको एप्सिलन are हो। त्यहाँ साइडमा मलाई ठाउँ पुगेन बाबु, एप्सिलन are लेख्नु है। ल कहाँदेखि? यहाँदेखि हो।
हल्का तल सर।
त्यो प्यारलल प्लेटदेखि नै एकपल्ट हेराउनु नि।
यहीँ सर, यहीँ।
सर माथि गर्नु न सर।
फिगरबाट हो कि सर?
र हामीले एप्लिकेसन अफ गस थ्योरम पढ्ने होइन?
सर।
भयो, लेख्यौ?
Yes sir.
Sir हल्का माथि गर्नु न।
क्या डाउन क्या एउटी।
ल ठिक छ, हेर त। भयो।
Yes sir.
सुरुदेखि त्यो प्यारलल प्लेटदेखि एकपल्ट हेराउनु नि सर।
यहाँदेखि भनेको?
हजुर हजुर, एकैछिन सर।
ल।
सर। सर यो एक्चुअलमा बुझ्ने हो भने प्यारलल प्लेट र स्फेरिकलमा के को फरक छ सर? डिफरेन्स कसको बढी हुन्छ, प्यारललको?
के प्यारलल प्लेट भनेको?
स्टोरिङ क्यापासिटीमा हल्का के फरक छ सर दुईटाको?
यस्तो हुन्छ हेर, जस्तै हामीले यसमा के गर्यो, epsilon naught A by D गर्यो होइन, अर्को के थियो 4 पाई Epsilon not are.
4 pi.
अब त्यो डिपेन्ड गर्ने भनेको जस्तै क्यापासिटेन्स डिपेन्ड गर्ने प्यारलल प्लेटमा एरिया अफ इच प्लेट, अर्को सेपरेसनमा। सेपरेसन जति कम क्यापासिटेन्सको भ्यालु त्यति बढी, एरिया जति बढी क्यापासिटेन्स बढी। हेर्नुहोस् है, एरिया बढी हेर्ने, डी कम हेर्ने। यसमा रेडियसको कुरा छ क्या, रेडियस जति बढी हो त्यति क्यापासिटी त्यसको बढी हुन्छ हेर। अब त्यो कसको ठुलो कसको बढी भनेपछि त्यो डिपेन्ड गर्ने भनेको अब मानौँ तिम्रो इच्छा छ रेडियस सानो लिने भनेपछि त स्फेरिकलको कम आउँछ नि बाबु। अनि यतापट्टि तिमीले एरिया मानौ सानो लिन्छौ भनेपछि यतातिर कम हुने भएर त्यो डिपेन्ड गर्ने भनेको स्फेरिकलमा रेडियसमा, यसमा डिपेन्ड गर्ने एरिया र सेपरेसनमा।
Yes sir. Yes sir.
मिडियममा डिपेन्ड गर्दैन, मिडियममा पनि गर्छ होइन सर प्लेटमा?
मिडियमको कुरालाई मैले अहिले कुरा गरेन क्या, मिडियम राख्छ भने त एप्सिलन are त थपिन्छ नि त्यसमा, त्यो कुन ठुलो कुरा हो।
Yes sir.
ल ल अब अगाडि बढ।
Yes sir.
क्यापासिटरलाई म अब सिरिजमा जोड्दैछु, लेख त बाबु, इन सिरिज कम्बिनेसन भनेर। बाबु क्यापासिटरलाई सिरिजमा जोड्दै जानुहोस्, जस्तै दुईटालाई मात्रै जोड न एकछिनको लागि। यो C1 हो क्यापासिटेन्स, यो C2 हो। क्यापासिटरलाई सिरिजमा जोड्छौ भने चार्ज सेम हुन्छ, थाहा पाइराख, तर भी फरक हुन्छ है बाबु। सिरिजमा चार्ज सेम, पोटेन्सियल फरक। अब मलाई भन त टोटल पोटेन्सियल कति हुन्छ यसमा? भी इक्विभ्यालेन्ट
1 V1 plus.
V1 plus V2.
अनि भीलाई यसरी लेख्न मिल्छ Q by C equivalent,
Yes sir.
Q by C.
Q by C1 अनि Q by C2। Charge same छ बाबु, सो 1 बाई सी इक्विभ्यालेन्ट बराबर 1 by C1 1 by C2। अब यसलाई के गर्छौ? प्रोडक्ट बाई सम। सबैजना बोलो न, प्रोडक्ट बाई के?
Sum.
Some.
Some.
So हमेसा याद गर, दुईटा क्यापासिटरलाई सिरिजमा जोड्दाखेरि सिम्पली के भनिदिनु, सिएस भनेको प्रोडक्ट बाई सम। अनि सिएस भनेको तीनवटा छ भने C1 C2 C3 by C1 C2 C2 C3 C1 C3, तीनवटा सिरिजमा छ भने यो सम्झिनु होला।
तिनटाले प्रडक्ट, तल दुई दुईटाले प्रडक्टको सम गरिदिने, ठिक छ?
सर, यसमा C1 plus C2 plus C3 नगरिकन किन मल्टिप्लाई गरेर सम गरेको?
रेसिप्रोकलको सम हो नि त बाबु। यस्तो छ हेर, जस्तै तिनवटा गर्छु होइन, यस्तो हेर त नानी, 1 by C equivalent, 1 by C1, 1 by C2, 1 by C3। अब यसलाई सल्भ गर्छु भने यो फर्मुला आउँछ क्या बाबु, बुझ्यौ?
यस सर, बुझ्यो।
ल, यो सिरिजको कहानी थियो। अब जाउँ प्यारललमा। अब लेख प्यारलल कम्बिनेसन, दुईटा क्यापेसिटरलाई प्यारललमा जोड्ने। भोलि त तिमीहरूको छुट्टी हुन्छ होइन शनिबार बाबु, कि शनिबार पनि हुन्छ क्लास?
छुट्टी हुन्छ हौ।
हुँदैन, भोलि हुँदैन सर।
ल ल बाबु, हामीसँग दुईटा क्यापेसिटर छ, प्यारललमा भी सेम हुन्छ बाबु, तर चार्ज फरक हुन्छ। यसमा Q1, यसमा Q2। अनि टोटल चार्ज भनेको के भन्छौँ? Q1 plus Q2। अनि Q equivalent भनेको C equivalent
sir, माथि गर्दैन त।
माथि गरिदिनु।
छिटो लेख न तिमी।
को हो त्यो? तिम्रो साथी हो? चिनेको मान्छे हो कि नचिनेको नानी?
होइन, भएको
नानी, तिमीले उसलाई भन्यौ छिटो लेख, तिम्रो चिनेको मान्छे हो कि नचिनेको?
छैन सर, तर यति गर्दा त्यहाँ पढाउने टाइम नै हुँदैन माथि गर्दा गर्दै।
त्यसो त होइन नि, सबैलाई त्यो आफ्नो सोध्ने अधिकार छ त।
अनि छ त, अनि एउटै माथि गरेर बस्नु।
अनि तिमीलाई
ठिक छ, ठिक छ।
रेकर्डेड भिडियो नि आउँछ, रेकर्डेड भिडियो पनि हेरे पनि हुन्छ।
तिमीहरू
गर्नु पर्दैन।
रेकर्डेड भिडियो हेर्नु।
सुन
Okay okay done, okay okay, मजाले गर, के हुनु।
अब तिमीहरू झगडा नगर, डिस्कस नगर। यहाँ सुन सुन, दुवैजनाको कुरा सही हो। एकजनाले भन्दैछ अब तलमाथि गर्दा गर्दै टाइम जान्छ नि। एक त म हेर त कति कुल भएर पढाउँछु, अरू सर जस्तो त्यस्तो गर्दिनँ नि, कुल भएर पढाउँछु। तिमीहरू सार्न सकेन भने तिमीहरूको अलिक कमजोरी हो क्या बाबु, अलिकति स्मार्ट बन के, फटाफट सार्ने नि, छिटो छिटो। ल, इन्ट्रान्सको स्टुडेन्ट छौ, अलि स्मार्ट बन बाबु। ल हेर त, मैले यो सिरिजको गरेँ पहिला, त्यसपछि प्यारलल लेख्यौ। अब यहाँसम्म
भयो सर, सब भयो।
ल ल, अब हेर, इक्वल छ भनेपछि लेख फोर एन इक्वल क्यापेसिटर। कहिले काहीँ जाँचमा इक्वल क्यापेसिटर पनि भन्छ। हेर, लेख्नुभन्दा पनि मेरो बोलीमा ध्यान देऊ क्या, म के बोल्छु। कति स्टुडेन्टले मैले बोलेको कुराहरू फटाफट लेखिरहेको हुन्छ क्या, यो बोर्डमा यसमा हेर्ने जरुरी नै हुँदैन त्यति। अब एन इक्वल क्यापेसिटर छ भनेपछि हामी सिपी बराबर एनसी भन्छौँ क्या बाबु।
मल्टिप्लाई गरिदिनु सर।
यस, सिपी भनेको प्यारललको इक्विभ्यालेन्ट हो, अनि सिएस भनेको सी बाई एन हो हेर। अनि यो दुइटैलाई डिभाइड गर्छौ, सिपी बाई सिएस भनेको एन स्क्वायर हो, अनि सिपी माइनस सिएस भनेको N square minus 1 by N into C हो हेर। कहिलेकाहीँ माइनस गर्दाखेरि सिपी माइनस सिएस भनेको N square minus 1 by N into C. कहिलेकाहीँ एनकै भ्यालु सोधिन्छ जाँचमा, एन भनेको root under CP by CS. CP भनेको प्यारलको इक्विभ्यालेन्ट हो, सिएस भनेको सिरिजको इक्विभ्यालेन्ट।
सिपी।
सिपी प्यारलको इक्विभ्यालेन्ट हो। रेसिस्ट्यान्सलाई जसरी जोड्छौँ नि सिरिज प्यारलमा, यो क्यापेसिटरलाई उल्टो हो के बाबु?
ठ्याक्क उल्टो हुन्छ सर।
ठ्याक्क उल्टो हो।
अब बाबु तपाईहरुलाई एउटा एमसीक्यू दिँदैछु, तपाईहरु घरमा ट्राई गर्नु होला होमवर्क। हाम्रो टाइम सक्यो, अब म अर्को क्लासमा जान्छु। एउटा होमवर्क लेखिराख तिमीहरू, यो ट्राई गरेर भोलि अब कहिले क्लास हुन्छ? हे राम हरे कृष्ण, बाप रे बाप। हेर यो बढाउँदै जाने है बाबु, डबल डबल हुँदै गएको छ। Dot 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 infinity. यो सी हो, माथि एउटा छ, त्यसपछि दुईटा, त्यसपछि चारवटा, त्यसपछि फेरि आठवटा, त्यसपछि 16वटा, डबल डबल हुँदै इन्फिनिटीसम्म छ। क्वेसनले भनेको छ equivalent capacitance, the equivalent capacitance between A and B. बाबु ए र बी को बिचमा इक्विभ्यालेन्ट क्यापेसिटेन्स चाहियो। अप्सन ए मा सी, बी मा 2C, C मा NC, D मा N into N plus 1 by 2C। हेर त यो सर्किट पहिला हेर, अनि डट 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 गर इन्फिनिटीसम्म।
तल सर त्यो अप्सनहरू एकपल्ट हेर्न दिनु न।
ल लेख्नुभयो सबैजना? ल यसको ट्राई गर्नुहोस्, म अर्को दिन चेक गर्छु। आज यति गर बाबु, this much for के भन त।
Bye bye sir.
ल बाई बाई बाबु, ल भोलि
Bye bye sir.
बाई।
स्याटरडे राम्रोसँग बसेर ट्राई गर।
खै कहाँ छ अघिको ट्यालेन्टेड बहिनी, लेखिसक्यौ?
ओ यार, तिमीहरू मोडुल देखेर आन्सर नभन्ने काम गर न। मोडुल हेर्छु अनि फटाकसित आन्सर भनिदिन्छु सरलाई।
ओके, सबै जानेको भए नपढे हुन्थ्यो बरु।
न होइन, त्यस्तो भन्न खोजा होइन यार, मोडुल देख्छु अनि फटाकसित आन्सर दिइहाल्छु सरलाई, राम्रोसँग त पढाउन देऊ।
हो, यस्तोमा त बुझ्दैन पनि, जसलाई आउँछ ऊ बुझिन्छ, अरूलाई थाहा
त्यही भनेको कि सबै जानेको मान्छेले किन पढ्नु पर्थ्यो भनेको कि, नजानेर पढ्न लागिरहेको हामी।
माइकमा परेर बस्न काम नलाउने हो।